दिव्य माहाभारत कथा श्रवण गरिराखेका छौँ। दिव्य माहाभारत कथा अन्तर्गत हामी उद्योग पर्व अन्तर्गत सेनोद्योग पर्व अन्तर्गत रहेर शल्यले युधिष्ठिरलाई सम्झाइ बुझाइ गरेका कथा प्रसङ्गहरू श्रवण गर्दैथ्यौँ, जहाँ शल्यले युधिष्ठिरलाई यस प्रकार सम्झाउँदाखेरि कस प्रकार स्वयं देवराज इन्द्र समेत, जो देवताहरूका राजा इन्द्र समेत कस प्रकार आफ्नो राज्यबाट विमुख हुनु परेको थियो, इन्द्रायणीले कस्ता कष्टहरू भोग्नु परेको थियो भन्ने सम्बन्धमा यहाँ कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्थ्यो। त्यो इन्द्र यस प्रकार ब्रह्महत्याको श्राप, विश्वरूपको वध, वृतासुरको वध, यी दुईको वधले गर्दा ब्रह्महत्या स्वरूप जो पापले चाहिँ लखेटे पछाडि इन्द्र गएर पानी मुनि लुके। तत्पश्चात स्वर्गमा के भयो त भन्दा बडो अराजकता भयो, हाहाकार भयो। अब सबै जीवहरूमा अनावृष्टिका कारण क्षोभ उत्पन्न भयो। सम्पूर्ण जगतमा अराजकताका कारण बडा ठुला ठुला उपद्रव हुन लागे। तब समस्त ऋषि, सम्पूर्ण देवता एवं देवेश्वरहरूले परस्पर सल्लाह गरेर कि स्वर्गमा राजा नभएका कारण स्वर्गदेखि लिएर पातालसम्म सबैतिर भयङ्कर उपद्रवहरू हुन लागे। त स्वर्गमा अब स्वर्गका देवताहरूलाई इन्द्रको पदवीमा अभिषिक्त गर्नका लागि प्रयास गरियो, तर स्वर्गका कोही देवताहरू तयार नभए पछाडि सबैले परस्पर सल्लाह गरेर कि यो जो नहुष नाम गरेका राजा छन्, बडो तेजस्वी छन्, यशस्वी छन्, नित्य निरन्तर धर्ममा तत्पर हुन्छन्, बडो धर्ममय छन्, यसकारण यो नहुषलाई स्वर्गको राजाको पदमा अभिषिक्त गरौँ। यस प्रकार सबैले परस्पर सल्लाह गरे र सबैको परस्पर सल्लाहबाट यस प्रकार पृथ्वीपति नहुषसँग गएर भेट्ने कुरा भयो। नहुषसँग सबैजना गएर, हे पृथ्वीपति, हजुर हाम्रा राजा बन्नुहोस्। तब नहुषले पितृसहित समस्त देवता एवं ऋषिहरूसँग बडो हात जोडेर सविनय विनम्रतापूर्वक बडो विनम्र भावले चाहिँ कि हे भगवान, म दुर्बल छु, स्वर्गका जो देवहरू छन् ती सनातन छन्, बलशाली छन्, म दुर्बल छु, हजुरहरूको रक्षा गर्ने ममा क्षमता छैन, बलवान पुरुष नै राजा हुनुपर्छ, इन्द्रमा बलको नित्य सत्ता छ, यसकारण इन्द्रको पदमा जो बस्ने बलको नित्य सत्ता भएकै व्यक्ति बस्नुपर्छ। यस प्रकार जब नहुषले भने तब सम्पूर्ण देवता तथा ऋषिहरू पुनः भन्छन्, हे राजेन्द्र, हजुर हाम्रो तपस्याले संयुक्त भएर स्वर्गको राज्यको पालन गर्नुहोस्। हामी के छ त भन्दा प्रत्येकलाई एक अर्काबाट घोर भइरहने यसमा संशय छैन, अतः हजुर आफ्नो त्यहाँ स्वर्गको राजाका रूपमा अभिषेक गराउनुहोस्। देवता, दानव, यक्ष, ऋषि, राक्षस, पितृ, गन्धर्व एवं भूत जो हजुरका नेत्र समीप आउलान् तब तिनको तेज हजुरले हरण गरेर यस प्रकार बलवान भएर धर्मलाई अगाडि राखेर सम्पूर्ण लोकका अधिपति बन्नुहोस्। धर्मलाई अगाडि राखेर स्वर्गमा रहेर ब्रह्मर्षि तथा देवताहरूको पालन गर्नुहोस्। हे देवराज, हे नहुष, सम्पूर्ण देव उद्यानमा, नन्दवनमा, उपवनमा, कैलाशमा, हिमालयका शिखरमा, मद्राचलमा, श्वेतगिरी, शय महेन्द्र, मलय पर्वत एवं समुद्र सरिता, अप्सरा तथा देवकन्याका साथ भाँति भाँति क्रीडाहरू गर्दै अनेक प्रकारका यस्ता क्रीडा आदिले चाहिँ आफूले आफूलाई धन्य गर्दै हे भगवान, हजुरले स्वर्गको त्यो राजपाटलाई सम्हाल्नुहोस्। अनि विश्वावसु, नारद, गन्धर्व एवं अप्सराहरूका अनेक समुदाय तथा छ ऋतु शरीर धारण गरेर देवेन्द्रको सेवामा उपस्थित हुन्छन्। त्यो भोग हजुरले भोग गर्नुहोस्। वायुले मनोहर सुखद शीतल एवं सुगन्धित भएर हजुरको सेवामा उपस्थित हुनेछन्। त्यो यस प्रकार क्रीडा गर्दै हजुरले स्वर्गको राज्य सञ्चालन गर्नुहोस्। अब हुन्छ त नि सबैले भने पछाडि ठिकै छ भनेर यस प्रकार नहुष चाहिँ स्वर्गको राजाको पदमा अभिषिक्त हुन गए। अब भयो के भनेदेखि बडो त्यहाँ रहेर अनेक प्रकारका चाहिँ भोगहरू भोग्न लागे। सारा अप्सराहरू दिव्य कन्याहरूका साथमा, ती अप्सराहरूका साथमा अनेक प्रकारका वाद्यवादन, मधुर स्वरले गीत आदि गुन्जेका छन्। वाद्यवादन चलेको छ, गन्धर्वहरूबाट सेवा पाएका छन् अप्सराहरू, नृत्य आदि गरेर चाहिँ तिनको भोग लालसा आदि सारा तृप्त गरेका छन्। एकदम क्रीडा यस प्रकार गर्दा गर्दै अब त्यो राजालाई के भयो त, यसै प्राप्त भएको ऐश्वर्य यो जगतमा नहोस्। आफैले वनपर्वमा प्रसङ्ग आउँछ कि सर्पका रूपमा झरेका नहुषले जब भीमसेनलाई समात्छन्, युधिष्ठिरले प्रश्न गर्नुभएको थियो के भएर झर्नुभयो भन्दाखेरि यसै ऐश्वर्य प्राप्त भयो, उन्मत्त भई झरी। यदि ऐश्वर्य बिना सामर्थ्यको ऐश्वर्य कसैलाई प्राप्त भयो भने बिना सामर्थ्यको ऐश्वर्यले व्यक्तिलाई धर्मभ्रष्ट गराउँछ, पथभ्रष्ट गराउँछ, बौलाउन लाग्छ व्यक्ति, नाना भाँति अन्टसन्ट बरबराउन लाग्छ र अन्टसन्ट कार्य गर्न लाग्छ। अनि अब यिनलाई पनि के भयो त भन्दा यो अनेक प्रकारका भोग आदि भोग्दै गर्दा पुण्य क्षीण भएर गयो। अब बिस्तार दुरात्मा हुन लागे। राजा नहुषको दृष्टि एक दिन देवराज इन्द्रकी महारानी शचीमाथि पर्यो। इन्द्राणी शचीमाथि यस प्रकार जब दृष्टि पर्यो तब दुष्टात्मा नहुषले समस्त सभासदहरूसँग इन्द्रकी महारानी शची मेरो सेवामा किन उपस्थित छैनन्? म इन्द्र भइसके पछाडि ती मेरो सेवामा आउनुपर्ने होइन। म देवताहरूको राजा इन्द्र, सम्पूर्ण लोकको अधीश्वर, यसकारण शचीदेवी तुरन्त मेरो महलमा शीघ्रता आउन्। यस प्रकार आदेश दियो। यो सुने पछाडि शची मनमन बडो दुखी भइन्। बृहस्पतिसँग भन्छन्, हे ब्राह्मण, म हजुरको शरणमा आएको छु, नहुषबाट मेरो रक्षा गर्नुहोस्। हे विप्र, हे विप्र प्रवर, हजुर मलाई देवराज इन्द्रकी प्राणवल्लभा अत्यन्त सुखभागिनी एवं सौभाग्य र एक पत्नी पतिव्रता हुनु भनेर यस प्रकार आशीर्वाद दिनुभएको थियो। त्यो आशीर्वादलाई मिथ्या हुन नदिनुहोस्। हे भगवान, मेरो रक्षा गर्नुहोस्। तब यो सुनेर बृहस्पति भयले व्याकुल भएकी इन्द्राणीसँग, हे देवी, जो तिमीले भन्यौ त्यो सत्य हुनेछ, तिम्रो रक्षा मैले गर्नेछु, कि नडराऊ, देवराज इन्द्र शीघ्र तिम्रा समीपमा आउनेछन्। केही दिनमा देवराज इन्द्र आए पछाडि तिम्रो रक्षा हुनेछ, तबसम्म तिमी मेरो कुटीमा बस्न सक्छौ। जब राजा नहुषले यता सुने कि अङ्गिरापुत्र बृहस्पतिको शरणमा गएकी छन् रे इन्द्राणी, बडो कुपित भए, रिसाए। तब देवराज नहुष बडो क्रोधित भएर देवता ऋषि सबैतिर आँखा राता राता परेर सबलाई हेर्न लागे। तब सम्पूर्ण देवताहरू, हे देवराज, क्रोध नगर्नुहोस्। हजुर क्रोधित हुनाले, हजुर कुपित हुनाले के हुन्छ त भन्दा समस्त असुर गन्धर्व किन्नर अनि महानागगण सहित समस्त जगत भयभीत हुन्छ। यसकारण क्रोधलाई त्यागिदिनुहोस्। शची के हुन् त भन्दा देवी अर्को इन्द्रकी पुरन्दरकी पत्नी हुन्। पराई स्त्रीको स्पर्श गर्नु पापकर्म हो। विवाह पश्चात आफ्नी स्त्रीलाई छोडेर अन्य पराई स्त्रीलाई स्पर्श गर्नु पनि के हो त? पापकर्म हो। अब विवाह नभइकन भन्नु होला, फेरि विवाह नभइन्जेल त स्त्री स्पर्श गर्नै भएन नि, ब्रह्मचारी भयो। विवाह पश्चात स्त्रीको स्पर्श गर्ने अधिकार त प्राप्त भयो, तर आफ्नै पत्नी मात्र। र यस प्रकार भन्नुहुन्छ निवर्तय मन, देवताहरूले यस प्रकार त्यहाँ नहुषलाई, हे नहुष, निवर्तय मन पापात परदाराभिमर्शनात् देवराजोषि भद्रम ते प्रजा धर्मेण पालय।
पराई स्त्रीहरूको स्पर्श गर्नु पाप कर्म हो। यी अरूकै पत्नी हुन्, तिनलाई मनबाट हटाउनुहोस्। हजुर देवताहरूको राजा, हजुरको कल्याण होस्, धर्मपूर्वक आफ्ना प्रजाको पालन गर्नुहोस्। अब नहुषले कसैको कुरो सुने पो देवताहरूसँग उल्टो के भन्छन् त भन्दाखेरि अहल्या धर्षिता पूर्वं ऋषि पत्नी यशस्विनी जीवतो भर्तुरेन्द्रेण शवः किम न निवारितः। मलाई त यहाँ आएर निवर्तय मन पापात पदराभिम अर्शनात् परदाराभिम अर्शनात्, मलाई त यस प्रकार सुनायो कि परस्त्रीको स्पर्श गर्नु चाहिँ पाप हो भनेर। तर अहिल्या धर्षिता पूर्वं ऋषिपत्नीं यशस्विनी जीवतो भर्तुरेन्द्रेण स व किम न निवारित। कि जब पूर्वकालमा यशस्विनी ऋषि पत्नी अहिल्यालाई पति गौतम त्यहीँ रहँदा रहँदै सतीत्व नष्ट गर्ने दुश्चेष्टा जो इन्द्रले गरेको त्यस समय चाहिँ किन रोकेनौ? यस प्रकार गाली गर्न लागे नहुषले। प्राचीन कालमा इन्द्रले कस्ता कस्ता कुकृत्य गरे हामीबाट लुकेको छैन र। यसकारण भनेको शक्तिमा रहँदा उन्मत्त भएर दुष्ट कर्म गर्यो भने कुनै दिन आफू शक्तिक्षीण शक्तिहीन हुँदाखेरि यस्ता प्रश्न आइलाग्छन्। अब आज नहुषलाई राम्रो कुरो बताउँदैछन्, सदुपदेश दिँदैछन्, पराई स्त्रीको स्पर्श गर्नुहुन्न, त्यो भयङ्कर पाप हुन्छ। इन्द्रले पनि त पराई स्त्रीको त्यतिखेर अहिल्याको स्पर्श गरेका कारण अहिल्याको सतीत्वलाई माथि चाहिँ नष्ट गरेका कारण, सतीत्व नष्टको दुष्कर्म गरेका कारण इन्द्रले पनि त तत्अनुरूपको फल भोग्नु पर्यो, उनले पनि त कष्ट भोग्नु पर्यो। त्यसै गरी अब यहाँ भन्नुहुन्छ इन्द्रले जब दुष्कर्म गरेका थिए त्यतिखेर किन केही गरेनौ? बहुनी च नृशंसानि कृतानिन्द्रेण वै पुरः। कि प्राचीन कालमा इन्द्रले यस्ता यस्ता क्रूरतापूर्वक कर्महरू गरेका छन्, तिनका अधार्मिक कृत्य तथा छलकपट जो छन् कहिल्यै तिमीहरूले रोकेनौ। तर उन्मत्त भएका नहुषले के बिर्सियो भनेदेखि त्यो अहिल्या सहित इन्द्रले के भोग्नु पर्यो, अहिल्याका साथमा नहुषलाई के अरे इन्द्रलाई कस प्रकारको अहिल्या साथमा इन्द्रले चाहिँ कस प्रकारको फल भोग्नु पर्यो, श्रापित हुनु पर्यो, श्रापका प्रभावले के के घटनाहरू घटित भए, सहस्र योनि शरीरमा लिएर वर्षौंसम्म इन्द्र लज्जित भएर वनमा लुकेर बस्नु पर्यो, बाँसको चाहिँ त्यो दुई आँख्लाका बीचमा रहनु पर्यो, नदीमा जलमा लुकेर बस्नु पर्यो। यी सारा घटना त नहुषले बिर्सिए। भन्छन् त्यतिखेर त्यसलाई रोक्नु पर्दैन इन्द्रलाई, त्यतिखेर त रोकेनौ, अहिले बडो मलाई पाप धर्म सिकाउने भयो। उपतिष्ठतु देवी मामेत दस्या हितम परम युष्माकं च सदा देवा शिवमेवं भविष्यति। यसकारण म इन्द्रको पदमा अभिषिक्त भएका कारण इन्द्राणी मेरी स्वतः पत्नी हुन्। यसकारण ती शची मेरो सेवामा उपस्थित हुनु पर्यो। यसमा चाहिँ के छ त भन्दा शचीको परम हित छ तथा हे देवताहरू तिमीहरूको पनि कल्याण केवल शची मेरो सेवामा आएदेखि हुने हो, अन्यथा तिमीहरूको उपाय छैन। तब देवताहरू हे स्वर्गलोकका स्वामी, हे वीर देवेश्वर, अब हजुरको जे इच्छा छ हामी इन्द्राणीलाई हजुरको सेवामा लिएर आउनेछौँ। क्रोध छोड्नुहोस्, प्रसन्न हुनुहोस्। यस प्रकार जब देवताहरूले भनिसके पछाडि सब देवताहरू एवं ऋषिहरू, यक्ष गन्धर्व किन्नर आदि नागगणहरू बृहस्पतिका समीपमा गए र बृहस्पतिका समीपमा गएर हे देवर्षि प्रवर विपेन्द्र, कि इन्द्राणी हजुरको शरणमा आएको हामीले यस्तो खबर पायौँ र ती इन्द्राणीलाई हजुरले अभयदान दिनुभएको छ रे। देवी शची हजुरबाट अभयदान प्राप्त गरेर एकदम सुखपूर्वक हजुरको कुटीमा छिन् रे। अब यी देवता गन्धर्व तथा ऋषि के छ भन्दा इन्द्राणीलाई राजा नहुषको सेवामा अर्पण गरिदिनुहोस् भनेर निवेदन गर्न आएका। महातेजस्वी नहुष देवताका राजा इन्द्रभन्दा पनि माथि छन् अहिले। अब यी सुन्दर रूप भएकी शचीले आफ्नो पति स्वीकार गरून् नहुषलाई। देवताहरूको यस्तो कुरो सुने पछाडि शचीदेवी आँसु बगाउँदै बडो जोर जोरले यस प्रकार रुन लागिन्। दीन भावले बृहस्पतिलाई सम्बोधित गर्दै, हे देवर्षिहरूमा श्रेष्ठ ब्राह्मण देवता, म नहुषको डरले नहुषलाई आफ्नो पति बनाउन नचाहने भएका कारण म नहुषका डरले हजुरको सेवामा आएकी छु, हजुरको शरणमा आएकी छु। मेरो यो महान भयबाट मेरो रक्षा गर्नुहोस् हे भगवान। तब बृहस्पति भन्नुहुन्छ, हे इन्द्राणी, शरणागतम न त्यजेय इन्द्राणी मम निश्चय धर्मज्ञां सत्यशीलां च न त्यजम अनिन्दिते। हे इन्द्राणी, म शरणागतहरूको त्याग कहिल्यै गर्न सक्दिनँ। जो मेरा शरणमा आएका छन् तिनलाई मैले त्याग गर्दिनँ कहिले पनि, यो मेरो दृढ निश्चय हो। हे निन्दा, सर्वथा निन्दा गर्न नहुने हे देवी, अनिन्दित देवी, तिमी धर्मज्ञ एवं सत्यशील भएका कारण तिम्रो म रक्षा गर्छु, मैले तिम्रो त्याग गर्ने छुइनँ। ब्राह्मण भएर यो जो यदि मैले आफ्नो वचन पुरा गर्न सकिनँ भनेदेखि धिक्कार छ मलाई। मैले धर्म एवं सत्यको स्वभाव राख्ने व्यक्ति, धर्म र सत्यलाई सदा सर्वदा अङ्गीकार गर्ने गर्छु मैले, यसकारण म तिमीलाई त्याग्दिनँ। यस प्रकार भन्दै भन्नुहुन्छ, जो शास्त्रमा धर्मको उपदेश गरिएको छ, ब्रह्माजीले पूर्वकालमा जो धर्मको उपदेश गर्नुभएको थियो, न तस्य बीजं रोहति रोहकाले, न तस्य वर्षं वर्षति वर्षकाले, भीतं प्रपन्नं प्रददाति शत्रवे, न सह त्रातारं लभते त्राणमिच्छन्। जो भयभीत भएर शरण आएको व्यक्तिलाई चाहिँ व्यक्तिको प्राण चाहिँ शत्रुको हातमा थमाइदिन्छ, त्यस्ता व्यक्तिले रोपेको बिउ समयमा उम्रिँदैन। त्यस्तो व्यक्तिका स्थानमा समयमा वर्षा हुँदैन एवं त्यस्ता व्यक्तिले आफ्नो जब रक्षा गर्नुपर्ने समय आउला रक्षक प्राप्त गर्दैन। जो भयभीत शरणागतलाई चाहिँ शत्रुको हातमा सुम्पिदेला, त्यो दुर्बल चित्त मानव जो अन्न ग्रहण गर्छ त्यो व्यर्थ भएर जान्छ, सारा उद्यम नष्ट भएर जान्छन्, स्वर्ग आदि उच्चतम लोकहरू त्यसका विफल हुनेछन्। त्यति मात्र नभएर देवताहरूले त्यस्ता व्यक्तिले प्रदान गरेको आहुति र हविष्य समेत स्वीकार गर्दैनन्। त्यस्ता व्यक्तिका प्रमीयते चास्य प्रजा ह्यकाले सदा विवासं पितरोस्य कुर्वते भीतं प्रपन्नं प्रददाति शत्रवे सेन्द्रादेवा प्रहरन्त्यस्य वज्रम भन्नुहुन्छ कि हे देवताहरू, त्यस्ता व्यक्ति जसले आफ्नो शरणमा आएका शरणागतको शरणलाई स्वीकार गरिसकेर फेरि आफ्नो प्रतिज्ञाबाट मोडिन्छ, आफ्ना प्रतिज्ञा तोड्छ, त्यस्ता व्यक्तिका सन्तानहरू अकालमा मरेर जान्छन् अनि पितृहरू सदा नरकमा झर्नेछन्, नरकमा गएर वास गर्नेछन्। जो भयभीत शरणागत व्यक्तिलाई शत्रुको हातमा थमाइदेला, त्यस्ता व्यक्तिलाई देवता स्वयंले देवराज इन्द्र साथ वज्र प्रहार गर्छन्। यस प्रकार ब्रह्माजीको मैले उपदेश सुनेका कारण, शरणागतको त्यागबाट हुने अधर्मलाई मैले निश्चित रूपमा जानेका कारण इन्द्रपत्नी देवी शची इन्द्राणीलाई मैले नहुषको हातमा दिन सक्दिनँ। हे देवताहरू, जो यिनका लागि हितकर छ मेरा लागि पनि हितकर छ, त्यो कार्य गर्नु। शचीलाई त मैले कदापि नहुषको हातमा दिने छुइनँ। यस प्रकार जब देवताहरूका गुरुले समस्त देवता एवं गन्धर्वहरूसँग भन्नुभयो, तब ती सारा देवता गन्धर्व आदि सबैले के भन्छन् भने, हे बृहस्पति, हजुरले नै सल्लाह दिनुहोस्, कुन उपाय अवलम्बन गर्नाले चाहिँ कसै प्रकारले यिनको क्रोध पनि मेटाउन सकियोस् अनि शुभ परिणाम पनि प्राप्त होस्, हजुरको वचन पनि सत्य होस्, हजुरको धर्म पनि स्थित होस् र इन्द्राणीको जो इच्छा छ त्यो पनि पूर्ति होस्। तब बृहस्पति भन्नुहुन्छ, हे देवगण, शुभ लक्षणी शची देवी जो नहुषसँग गएर केही समयको अवधि माग्नु, यो गर्नाले हामीलाई हित हुन्छ। यस प्रकार भने पछाडि, यति सल्लाह पाए पछाडि हे ब्राह्मण, हजुरले जो भन्नुभयो देवताहरूको र शचीको सबैको हित हुने उपाय यही नै हो। शची देवीलाई यस प्रकार राजी गरियो शचीलाई कि गएर नहुषसँग केही समय माग्नु भनेर। तब देवताहरू गएर समस्त चराचर जगत जो धारण गरेर राखेकी हे पतिव्रता एवं सत्यपरायणा, नहुषका समीपमा गएर के गर्नु त भन्दाखेरि तपाईको कामना गरेका कारण त्यो पापी नहुष शीघ्र नष्ट हुनेछ, इन्द्रले पुनः देव साम्राज्य प्राप्त गर्नेछन्। हाम्रो कार्य सिद्धिका लागि यति निश्चय गरेर हे इन्द्राणी, हजुरले नहुषका समीपमा गएर के गरिदिनु त भन्दाखेरि नहुषका समीपमा गएर यस प्रकार केही समय माग्नु। तब त्यो भयङ्कर दृष्टि भएको नहुषका साथमा इन्द्राणी बडो सङ्कोचले अगाडि जानुभयो। अनि इन्द्राणीलाई चाहिँ अगाडि देखेर त्यो दुष्टात्मा नहुष बडो प्रसन्न भयो। काम भावले बुद्धि त यसै मन्द भइसकेको थियो, बुद्धि त बिग्रि नै सकेको थियो। तब त्यस समय जब देवराज नहुषले इन्द्राणीलाई देखिसके पछाडि, हे सुचिस्मते, म तिनै लोकको स्वामी इन्द्र भएका कारण तिमीलाई पत्नीका रूपमा प्राप्त गर्न चाहन्छु, मलाई पतिका रूपमा स्वीकार गर। नहुषले यति भने पछाडि पतिव्रता देवी शची बडो भयले उद्विग्न भएर तब थरथर काँप्दै मस्तक शिर झुकाएर ब्रह्मालाई स्मरण गर्दै तत्पश्चात हात जोडेर, हे देवेश्वर, मलाई केही समयको अवधि दिनुहोस्। मलाई अहिले इन्द्र कता छन्, देवेन्द्र कुन अवस्थामा हुनुहुन्छ, कहाँ जानुभयो केही थाहा छैन, म खोजी गर्दैछु। यो खोजीको कार्य सकिसके पछाडि म हजुरको सेवामा उपस्थित हुनेछु, यो सत्य वचन हो। इन्द्राणीले यति भनेर जब हात जोडेर यस प्रकार भनिन् तब नहुष बडो प्रसन्न भयो। बडो प्रसन्न भएर चाहिँ ल जसो तिम्रो इच्छा छ, तिमीले इन्द्र चाहिँ कहाँ छन् पत्ता लगाए पछाडि के गर्नु त भन्दाखेरि मेरो सेवामा उपस्थित हुनु। यस प्रकार आज्ञा दिँदै भन्छ कि ज्ञात्वा चागमनम कार्यम सत्यम एतद अनुस्मरेहे, यो कुरालाई चाहिँ याद गरिराख्नु, नबिर्सनु। नहुषसँग बिदा लिएर शुभलक्षणा यशस्विनी शची पुनः बृहस्पतिको भवनमा गएर तब त्यहाँ चाहिँ चर्चा हुन लाग्यो। इन्द्राणीको कुरा सुनेर अग्नि आदि सब देवताहरू एकाग्र चित्त भएर अब इन्द्रको खोजी गर्नका लागि आपसमा विचार गर्दै भन्छन्, देवदेवेन सङ्गम्य विष्णुना प्रभविष्णुनः ऊचुश्चैनम समुद्विग्ना वाक्यम वाक्य विशारदः। कि कुशल देवगणहरू भन्छन्, सम्पूर्ण जगतको उत्पत्तिका कारणभूत देवादिदेव भगवान विष्णुसँग गएर यस सम्बन्धमा चर्चा गर्नुपर्छ। तत्पश्चात भगवान विष्णुसँग गएर भयले उद्विग्न भएका देवताहरू हात जोडेर भन्छन्, हे देवेश्वर, देव समुदायका स्वामी इन्द्र ब्रह्महत्याले अभिभूत भएर कतै गएर लुक्नुभयो र हजुर नै हाम्रा आश्रय एवं जगतका पूर्वज भएका कारण हे भगवान, हजुर नै समस्त प्राणीहरूका रक्षाका लागि विष्णु रूप धारण गर्ने। यद्यपि वृत्रासुर हजुरकै शक्तिद्वारा मारिए पनि इन्द्र चाहिँ ब्रह्महत्याले आक्रान्त भएर अब कहाँ गए थाहा भएन, तिनको उद्धार गर्नुहोस्। तब देवताहरूको यस प्रकार कुरो सुनिसके पछाडि इन्द्र यज्ञद्वारा मेरो आराधना गर्दैछन्, वज्रधारी इन्द्रलाई मैले पवित्र गरिदिनेछु। मामेव यजताम शक्र पाप इष्यामि वज्रिणम। कि इन्द्र यस प्रकार मेरो यजनमा लागेका छन्, मैले तिनलाई पवित्र गरिदिनेछु। पवित्र इन्द्रलाई पवित्र अश्वमेध यज्ञद्वारा मेरो आराधना गरेर निर्भय भएर देवेन्द्र पद प्राप्त गर्ने तथा त्यो मूर्ख बुद्धि भएको नहोस् आफ्नो कर्मका कारण स्वतः नष्ट हुनेवाला छ। आलस्य छोडेर केही कालसम्म यो कष्टलाई सहन गर्दै यस प्रकार यज्ञको तयारी गर्नु र यज्ञ गर्नु। भगवान विष्णुले यस प्रकार शुभ सत्य अमृत समान मधुर वाणीद्वारा गुरु तथा महर्षिहरूसहित सब देवताहरूलाई जब बताइदिनु भयो कहाँ जाने भनेर, भयकुल भयले व्याकुल भएर इन्द्र लुकेका ठाउँको स्थानको बारेमा बताइदिनु भयो। सबैजना त्यहाँ गए, इन्द्रलाई भेटे। महात्मा महेन्द्रको शुद्धिका लागि महान अश्वमेध यज्ञको अनुष्ठान भयो।
ब्रह्महत्या दूर गर्नेवाला यज्ञ। तत्पश्चात इन्द्रले वृक्ष, नदी, पर्वत, पृथ्वी एवं स्त्री समुदायमा ब्रह्महत्याको पाप बाँडेर मोचन गरेको यस प्रकारका कथाहरू हामीले पूर्व सत्रमा पनि श्रवण गरिसक्यौँ। यस प्रकार पाप मोचन गरिसके पछाडि समस्त भूतहरूमा ब्रह्महत्याको विभाजन गरेर देवेश्वर इन्द्रले त्यो जो पापलाई, ब्रह्महत्याको पापलाई त्यागिसके पछाडि मनलाई वशमा गरेर निष्पाप तथा निश्चिन्त भएर तब आफ्नो स्थान ग्रहण गर्नका लागि भनेर स्वर्गलोकमा गएको नहुष देवताहरूको वरदानले आफ्नो दृष्टि मात्रले समस्त प्राणीहरूको तेज नष्ट गर्नमा समर्थ एवं दुस्सह भएको देखे पछाडि अब कसरी अगाडि जाने, अगाडि जाउँ आफ्नो पनि त्यसले के गरिदिन्छ त भन्दा दृष्टि मात्रले तेज हरण गर्छ। तत्पश्चात शचीपति इन्द्रदेव पुनः त्यहाँ सबैको आँखाबाट ओझेल भएर अनुकूल समयको प्रतीक्षा गर्दै समस्त प्राणीहरूबाट अदृश्य भएर यस प्रकार विचरण गर्न लागे। अब इन्द्र बल्ल बल्ल भेटिएका पुनः अदृश्य भए पछाडि शचीदेवी शोकमा डुबेर अत्यन्त दुखी भएर हा इन्द्र, हा इन्द्र यस प्रकार गर्दै विलाप गर्दै इन्द्रलाई खोज्न लागिन्। यदि तत्पश्चात सत्य एवं स्त्री धर्म तथा पतिव्रता धर्मको चाहिँ शपथका साथमा यदि मैले दान दिएको भए, होम गरेको भए, गुरुजनहरूलाई सन्तुष्ट राखेको भए, यदि ममा सत्य विद्यमान भएको भए, मेरो पातिव्रत्य धर्म सुरक्षित रहेको भएदेखि उत्तरायणको दिन जो यो पुण्य एवं दिव्य रात्रि आउँदैछ त्यो उत्तरायणको दिव्य रात्रिकी अधिष्ठात्री देवी रात्रिलाई म नमस्कार गर्छु, मेरा सारा मनोरथ यिनले सफल गरून्। यस प्रकार शचीले मन एवं इन्द्रिय संयम गरेर रात्रि देवीको उपासना गरे पछाडि पतिव्रता तथा सत्यपरायणा भएका कारण उपश्रुति नाम गरेकी रात्रि देवीको आह्वान गरेर हे देवी, देवराज इन्द्र जहाँ हुनुहुन्छ मलाई देखाइदिनु, सत्यको सत्यबाट नै दर्शन हुन्छ। तत्पश्चात उपश्रुति देवी मूर्तिमती भएर साधु शची देवीका समीपमा आइन् र उपश्रुति देवी उपस्थित भएको देखे पछाडि इन्द्राणीको मन बडो प्रसन्न भयो। पूजा गरेर हे सुमुखी, हजुर को हुनुहुन्छ? तब उपश्रुति भन्छन्, म उपश्रुति हुँ, म तिम्रो आह्वानले तिम्रा समीपमा आएको छु। हे भामिनी, तिम्रो सत्यबाट प्रभावित भएर दर्शन दिएको छु। पतिव्रताका साथसाथ यम एवं नियमले संयुक्त भएकी तिमीले वृतासुर निषूदन इन्द्रदेवको दर्शनको आकांक्षा राखेकी छौ, दर्शन मैले गराउने छु, मेरा पछि पछि आऊ। फेरि इन्द्राणी यस प्रकार श्रुतिदेवी त्यहाँबाट हिँडेपछि पछि पछि लागेर त्यो श्रुतिदेवीका पछि पछि यस प्रकार हिँडिन्। तब अनेक प्रकारका वन, अनेक पर्वत आदि नागेर उपश्रुति जब उत्तर भागमा पुगे पछाडि त्यहाँ चाहिँ एक दिव्य सरोवर देखियो जसमा अनेक प्रकारका जलपक्षी आदि रहने। तब त्यहाँ सहस्र कमलहरू थिए, 5 रङका कमलहरू, अनेक प्रकारका भौराहरू, मौरीहरू त्यहाँ भन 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 गर्ने। त्यो सरोवरको मध्यभागमा बडो सुन्दर कमल जसको उच्च त्यो नाल चाहिँ उच्च भएको गौर वर्णको विशाल कमलहरूले घेरेर राखेको। उपश्रुति देवीले त्यो कमल नाललाई चिरेर इन्द्राणी सहित त्यो कमलभित्र प्रवेश गरिने। त्यहाँ एकान्तमा रहेका शतक्रतु इन्द्रलाई त्यहाँ देखिन्। यस प्रकार शतक्रतु इन्द्रलाई त्यहाँ एकदम अत्यन्त सूक्ष्म रूपले अवस्थित इन्द्रलाई त्यहाँ देखेर देवी तथा इन्द्राणी, देवी उपश्रुति तथा इन्द्राणीले सूक्ष्म रूप धारण गरे पछाडि इन्द्राणीले पहिले विख्यात पहिलेका ती विख्यात कर्महरूको यस प्रकार बखान गर्दै इन्द्र देवताको स्तुति गरिन्। आफ्नो स्तुति सुनेर इन्द्रदेवले शचीसँग, हे देवी, के कारणले यहाँ आएकी हौ, कसरी मेरो बारेमा थाहा भयो? तब इन्द्राणीले नहुषको सारा कुचेष्टाका बारेमा बताइन्। सारा कुचेष्टाको वर्णन गर्दै तब हे शतक्रतु, तिनै लोकका इन्द्र पद पाएर नहुष बल पराक्रमले सम्पन्न घमण्डमा भरिएर त्यो दुष्टात्माले मलाई आफ्नो सेवामा लगाउनका लागि प्रयास गरेको त्यो क्रूर नरेशले मेरा लागि केही समयको अवधि दिएको छ। हे प्रभु, मेरो रक्षा गर्नुहोस्, म त्यो दुष्टको वशमा हुन चाहन्न, मेरो रक्षा गर्नुहोस्। हे महाबाहु इन्द्र, यसकारण म शीघ्रतापूर्वक हजुरको निकट आएकी छु।
त्यो भयानक नहुषलाई हजुरले मारिदिनुहोस् हे दैत्य दानव सुदन प्रभु। अब हजुर आफूले आफूलाई प्रकाशमा ल्याउनुहोस्, तेज प्राप्त गर्नुहोस् एवं देवताहरूको राज्यको शासन आफ्नो हातमा लिनुहोस्। शचीदेवीले यसरी भनेपछि भगवान इन्द्र के भन्छ, हे देवी, यो पराक्रम गर्ने समय छैन। नहुष बडो बलवान भएको छ, देवता एवं समस्त ऋषिहरूको आशीर्वादले गर्दा त्यसका अगाडि जो पर्छ त्यसको तेज नहुषले खिच्छ दृष्टि मात्रले। यसकारण पराक्रम गर्ने समय होइन। यसकारण हव्य एवं कव्य दिएर शक्तिलाई बडो बढाइएको छ ऋषिहरूद्वारा, ब्राह्मणहरूद्वारा। यसकारण नीतिले काम गर्नुपर्छ, नीतिलाई पालन गर। गुप्त रूपमा म तिमीलाई एउटा कार्य बताउँदैछु, यो कार्य गर्नु, कसैलाई पनि नबताउनु। एकान्तमा नहुषका समीपमा जाऊ र हे जगतपते, यदि हजुर दिव्य ऋषियानमा बसेर मसँग आउनुभयो भने म प्रसन्नतापूर्वक हजुरको अधीनमा हुन्छु भनेर यस प्रकार त्यसलाई भन्नु।